प्रतिपक्षीहरूले मात्रै होइन, कतिपय इन्टेलेक्चुअल पढे लेखेका राम्रै मान्छेहरूले पनि एउटा चाहिँ बडा भयानक आक्षेप चाहिँ रास्वपामाथि लागिरहेको छ। विशेष गरी अब नामै लिँदाखेरि प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङमाथि चाहिँ धेरै ठुलो आक्षेप के छ भने यो चाहिँ अमेरिकाबाट एकदम श्वेत होइन कलर एकदम चाहिँ टु कपी चाहिँ यो चाहिँ अमेरिकाबाट सञ्चालित हो, 1 2 3 प्रमाणितै गर्न सक्छु भनेर यहीँ पनि मान्छेले ठोकुवा गरेको मैले कतिपय मान्छेहरू देखिसकेँ। भर्खरै पनि यहाँ भनेर जानुभयो एकजना विद्वानै मान्छे हो उहाँ, कूटनीतिक होइन। त्यस कारणले यसलाई चाहिँ तपाईँले कसरी पुष्टि गर्न सक्नुहुन्छ?
त्यसैमा जोड दिउँ सर म।
होइन, यो गरौँ न, अनि उहाँलाई हेप्पी हुन्छ, गरौँ त।
म यसको एकदम सटिक उत्तर के भन्न चाहन्छु भने अब हजुरलाई यो म के कुरामा विश्वास गर्छु भने राजनीति चाहिँ पहिलेदेखि चाहिँ यो हाम्रो शङ्का अनि त्यसपछि र अविश्वासको एउटा चक्र थियो।
सटिक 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 सटिक।
हामीले त्यसलाई विश्वास र पारदर्शी रूपमा अगाडि बढाइरहेछौँ। तपाईँको प्रश्नलाई भन्दाखेरि चाहिँ यदि कसैसँग प्रमाण छ भने त्यो नेपाल सरकारलाई त्यो प्रमाण बुझाइदिनुहोस्, हामी संसदमा संवाद गर्छौँ। धन्यवाद।
अब बालेन शाह नेतृत्वको यो सरकारले केही काम त गजबै गरेका छ, केहीले तारिफ पनि गरेका छौँ, हामी पनि गर्छौँ होइन। अहिले भ्रष्टाचार गर्न डराउँदा रहेछन् कर्मचारीहरू, को को छन् होइन, ओहो कार्यालय जाने बित्तिकै भ्रष्टाचार चाहिँ गर्नु हुँदैन है भनेर थोर थोर काम लिँदैछन्। एउटा गजबको त्यो काम हामीले पनि देखेका हौँ होइन। अनि तपाईँले सेटिङ भत्कियो भन्नुभयो, नियुक्ति निष्पक्ष भन्नुभयो, अरू अरू केही राम्रा काम त होलान् छन्, तिनको तारिफ गर्छौँ हामीले। तर तपाईँहरूले ओली, प्रचण्ड र देउबाले गर्नु नसकेका काम पनि गर्नुभएको रहेछ, जस्तै शिक्षा र स्वास्थ्यमा भ्याट लाउने काम। केपी शर्मा ओली देउबाहरूले चाहिँ नसकेका काम गर्नु हुँदैन भनेर चाहिँ दबाब दिएपछि रोकिया काम बालेन शाह नेतृत्वको यो सरकारले गरेर देखायो। अनि अर्को बिजुलीमा ट्याक्स होइन, अनि सुकुम्बासीको व्यवस्थापन भने कन्त बिजोग नै बनाएको छ, दुईजनाले त आत्महत्या नै गरिसकेका अवस्था छ होइन। अस्ति भर्खर गणेश नेपालीले पनि जलेर मर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो। कुनै बेला प्रधानमन्त्री बालेन्द्र शाह मेयर हुँदाखेरि यो सरकारको गल्तीको कारणले गर्दाखेरि युवाहरू जल्न बाध्य भए भनेर अहिले उहाँका स्ट्याटस भाइरल पनि भइरहेको छ। त्यसमा चाहिँ के भन्नुहुन्छ सर?
विशेष गरी तपाईँले कसरी हेर्नु पर्थ्यो भने मैले तपाईँहरू मार्फत सबै यो प्रेस जगत र बौद्धिक जगतलाई एउटा के चाहिँ अनुरोध गर्न चाहन्छु भने हामीले तथ्य र प्रमाणको आधारमा बहसको एउटा संस्कार चाहिँ सुरुवात गरौँ, सुसंस्कृत राजनीतिक हेरौँ। हामीले कसैलाई यो आक्षेप लाउनु पर्ने कुराहरू पनि छैन, तर तथ्य र प्रमाणहरूको हिसाबले हेर्नुभयो भने 100 दिनमा यति छोटो समयमा सरकारले गरेका उपलब्धिहरूलाई हेर्ने हो भने विपक्षी धारबाट हेऱ्यो भने नि प्रशंसाको दृष्टिकोणले भन्न मिल्छ। तर मैले अघि भने जस्तो सबै पूर्ण होइन, यो आधार स्तम्भ हो। किनभने 100 दिन भने हनीमुन पिरियड भन्छ सरकारको, यो सरकारले गरेको आधार स्तम्भ हो। र अर्को कुरा चाहिँ यसपटक सबैलाई हेरेको भने बजेटमा पनि विशेष गरी अर्थमन्त्रीले भन्नुभएको छ कि पुरानो संसदमा पनि उहाँले कुरा गर्नुभएको छ, मिडियामा पनि तपाईँहरूलाई भनिराख्नु भएको छ कि पुरानो विगतका सरकारले जे लिएका सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई यथावत राखी अझ यसमा एउटा एडिसनल कुरा चाहिँ जो गरिब र दलित बालबालिकाको हकमा उहाँहरूको पोषणको लागि चाहिँ छुट्टै विशेष कार्यक्रम ल्याएर पनि सम्बोधन गरिरहेछ र सामाजिक सुरक्षाको अरू कार्यक्रमहरू माध्यम पनि जोड्दै गएको छ। र हामीले जो अहिले यो वर्ष सुशासनको वर्ष बनाऊ र त्यसपछि अर्को वर्षदेखि हामीले समृद्धिको यात्राको लागि तय गरौँ भन्दै जाँदाखेरि जहाँ जहाँ विकृति भएको छ, व्यथिति भएको छ, त्यसलाई रोक्नका लागि अलि बढी काम हुन खोजिएको। त्यसमा चाहिँ सुशासन र डेलिभरीका लागि चाहिँ जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, पहिले त 22वटा मन्त्रालय थियो, 22वटा मन्त्रालयबाट 18वटा मन्त्रालयमा आयो होइन। तपाईँको 31वटा सार्वजनिक संस्थानहरू जो काम थिएनन् तिनीहरूको खारेज छ भनेपछि अरबौँ रुपियाँ त त्यताबाट पनि राज्यले बचाउन खोजिरहेछ। र अर्को जो तपाईँले हाम्रो गणेश नेपालीको प्रसङ्ग कोट्याउनु भयो र उहाँको जो मृत्यु भएको कुरामा म पनि गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। विशेष गरी उहाँहरू जस्तो युवाहरूको त्यस्तो घटनाहरू हुन हुन्थेन, तर त्यो घटना 100 दिनको परिणाम होइन कि विगत लामो समयदेखि हाम्रो आर्थिक सामाजिक रूपमा चाहिँ जो राजनीतिक एउटा परिदृश्य थियो त्यसको परिणाम पनि झल्किन्छ। तर त्यति भन्दै गर्दा पनि।
राज्य यस्तो घटनाबाट पाठ सिक्ने हो र विगतमा यस्तो घटना नदोहोरिनको लागि चाहिँ राज्यले जिम्मेवार ढङ्गले काम गर्नेछ र उहाँको परिवारको लागि चाहिँ राज्यले हेर्नुपर्छ, त्यो सहयोग गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको यहाँनिर राख्न चाहन्छु। को लागि अभियान थालिएको छ, त्यसमा 17वटा मुद्दा मार्फत 101 जनामाथिको कारबाही प्रक्रिया अगाडि छ। 118 भन्दा बढी अर्को चाहिँ बिगो दाबी गरेर मुद्दा दायर गरिएको छ। झन्डै 4 वर्षसम्म पनि लाइसेन्स चाहिँ छपाई नभएर रोकिरहेकोमा अहिले 4,47,000 भन्दा बढी लाइसेन्स चाहिँ यति छोटो समयमा छापेर नागरिकको घर दैलोमा पुग्न सकिरहेछ होइन। हुलाक सेवा मार्फत चाहिँ त्यो सबै नागरिकता र पासपोर्टसम्मको कुराहरू नागरिकको घर दैलोमा पुर्याउने अभियानको थालनी भइरहेछ भने सुकुम्बासीहरू र भूमिहीनहरूलाई जो 12 लाख प्लस पहिले अद्यावधिक डाटा थियो त्यसलाई 500 दिनभित्र यही अब 83 चैतभित्र त्यसलाई पूर्ण गर्ने कुरा छ र 100 दिनभित्रै पनि बर्दियाबाट त्यो वितरणको कार्य सुरु भइरहेछ। यसरी हेर्दाखेरि त हामीले जो बाचा गरेका थियौँ त्यो बाचाको एउटा 100 दिनमा चाहिँ गतिलो आधार स्तम्भ पनि भएको छ र विभिन्न तपाईँको विश्वविद्यालयदेखि लिएर प्रतिष्ठानदेखि लिएर राजदूतहरू नियुक्ति हुने पुरानो परम्परागत सेटिङवाला भत्किएर अब प्रतिस्पर्धामा मेरिटोक्रेसी अगाडि बढिरहेछ। त्यसरी हेर्दाखेरि चाहिँ राज्यले सरकारले चाहिँ एउटा सही दिशा पनि लिएको छ, नीति पनि स्पष्ट छ र गति पनि एकदम क्लियर छ र वर्षौंदेखिको हाम्रा विभेद व्यथितिहरूलाई चाहिँ एकैचोटि एकै सर्टमा चाहिँ पूर्ण नहुने भावनाले यसलाई चाहिँ बिस्तारै सबै ठाउँबाट सरकारले एकैसाथ काम गर्दैछ। मैले अहिले यति नै तपाईँहरूसँग राखेँ र बिचमा तपाईँहरूसँगको प्रश्न उत्तर शैलीमा अगाडि बढौँला। धन्यवाद।
सर, मैले सुरु गरेँ एउटा सेटिङ।
हजुर, अब
यो माइकबाट
सर, अब यो
यो दुवैको साउन्ड क्लियर होस्।
मेरो चाहिँ अब यो रेटोरिक टाइपकै क्वेसन छ होइन। अब प्रतिपक्षीहरूले मात्रै होइन होइन, कतिपय इन्टेलेक्चुअल पढे लेखेका राम्रै मान्छेहरूले पनि एउटा चाहिँ बडा भयानक आक्षेप चाहिँ रास्वपामाथि लागिरहेको छ। विशेष गरी अब नामै लिँदाखेरि प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङमाथि चाहिँ धेरै ठुलो आक्षेप के छ भने यो चाहिँ अमेरिकाबाट एकदम श्वेत होइन कलर एकदम चाहिँ टु कपी चाहिँ यो चाहिँ अमेरिकाबाट सञ्चालित हो, 1 2 3 प्रमाणितै गर्न सक्छु भनेर यहीँ पनि मान्छेले ठोकुवा गरेको मैले कतिपय मान्छेहरू देखिसकेँ। भर्खरै पनि यहाँ भनेर जानुभयो एकजना विद्वानै मान्छे हो उहाँ, कुटनीतिक होइन। त्यस कारणले यसलाई चाहिँ तपाईँले कसरी पुष्टि गर्न सक्नुहुन्छ?
यसैमा जोड दिउँ सर म।
होइन होइन, यो गरौँ न, अनि उहाँलाई हेभी हुन्छ, गरौँ त।
म यसको एकदम सटिक उत्तर के भन्न चाहन्छु भने अब हजुरलाई यो म के कुरामा विश्वास गर्छु भने राजनीति चाहिँ पहिलेदेखि चाहिँ यो हाम्रो शङ्का अनि त्यसपछि र अविश्वासको एउटा चक्र थियो।
सटिक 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 सटिक।
हामीले त्यसलाई विश्वास र पारदर्शी रूपमा अगाडि बढाइरहेछौँ। तपाईँको प्रश्नलाई भन्दाखेरि चाहिँ यदि कसैसँग प्रमाण छ भने त्यो नेपाल सरकारलाई त्यो प्रमाण बुझाइदिनुहोस्, हामी संसदमा संवाद गर्छौँ। धन्यवाद।
अब बालेन शाह नेतृत्वको यो सरकारले केही काम त गजबै गरेका छ, केहीले तारिफ पनि गरेका छौँ, हामी पनि गर्छौँ होइन। अहिले भ्रष्टाचार गर्न डराउँदा रहेछन् कर्मचारीहरू, को को छन् होइन। ओहो कार्यालय जाने बित्तिकै भ्रष्टाचार चाहिँ गर्नु हुँदैन है भनेर थोर थोर काम दिँदैछन्। एउटा गजबको त्यो काम हामीले पनि देख्यौँ होइन। अनि तपाईँले सेटिङ भत्कियो भन्नुभयो, नियुक्ति निष्पक्ष भन्नुभयो, अरू अरू केही राम्रा काम त होलान् छन्, तिनको तारिफ गर्छौँ हामीले। तर तपाईँहरूले ओली, प्रचण्ड र देउबाले गर्नु नसकेका काम पनि गर्नुभएको रहेछ, जस्तै शिक्षा र स्वास्थ्यमा भ्याट लाउने काम। केपी शर्मा ओली देउबाहरूले चाहिँ नसकेका काम गर्नु हुँदैन भनेर चाहिँ दबाब दिएपछि रोकिया काम बालेन शाह नेतृत्वको यो सरकारले गरेर देखायो। अनि अर्को बिजुलीमा ट्याक्स होइन, अनि सुकुम्बासीको व्यवस्थापन भने गन्तव्य बिजोग नै बनाएको छ, दुईजनाले त आत्महत्या नै गरिसकेका अवस्था छ होइन। अस्ति भर्खर गणेश नेपालीले पनि जलेर मर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो। कुनै बेला प्रधानमन्त्री बालेन्द्र शाह मेयर हुँदाखेरि यो सरकारको गल्तीको कारणले गर्दाखेरि युवाहरू जल्न बाध्य भए भनेर अहिले उहाँका स्ट्याटस भाइरल पनि भइरहेको छ। त्यसमा चाहिँ के भन्नुहुन्छ सर?
विशेष गरी तपाईँले कसरी हेर्नु पर्थ्यो भने मैले तपाईँहरू मार्फत सबै यो प्रेस जगत र बौद्धिक जगतलाई एउटा के चाहिँ अनुरोध गर्न चाहन्छु भने हामीले तथ्य र प्रमाणको आधारमा बहसको एउटा संस्कार चाहिँ सुरुवात गरौँ, सुसंस्कृत राजनीतिक हेरौँ। हामीले कसैलाई यो आक्षेप लाउनु पर्ने कुरा।
कुराहरू पनि छैन। तर तथ्य र प्रमाणहरूको हिसाबले हेर्नुभयो भने 100 दिनमा यति छोटो समयमा सरकारले गरेका उपलब्धिहरूलाई हेर्ने हो भने विपक्षी धारबाट हेऱ्यो भने नि प्रशंसाको दृष्टिकोणले भन्न मिल्छ। तर मैले अघि भने जस्तो सबै पूर्ण होइन, यो आधार स्तम्भ हो। किनभने 100 दिन भने हनीमुन पिरियड भन्छ सरकारको, यो सरकारले गरेको आधार स्तम्भ हो। र अर्को कुरा चाहिँ यसपटक सबैलाई हेरेको भने बजेटमा पनि विशेष गरी अर्थमन्त्रीले भन्नुभएको छ कि पुरानो संसदमा पनि उहाँले कुरा गर्नुभएको छ, मिडियामा पनि तपाईँहरूलाई भनिराख्नु भएको छ कि पुरानो विगतका सरकारले जे लिएका सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई यथावत राखी अझ यसमा एउटा एडिसनल कुरा चाहिँ जो गरिब र दलित बालबालिकाको हकमा उहाँहरूको पोषणको लागि चाहिँ छुट्टै विशेष कार्यक्रम ल्याएर पनि सम्बोधन गरिरहेछ र सामाजिक सुरक्षाको अरू कार्यक्रमहरू माध्यम पनि जोड्दै गएको छ। र हामीले जो अहिले यो वर्ष सुशासनको वर्ष बनाऊ र त्यसपछि अर्को वर्षदेखि हामीले समृद्धिको यात्राको लागि तय गरौँ भन्दै जाँदाखेरि जहाँ जहाँ विकृति भएको छ, व्यथिति भएको छ, त्यसलाई रोक्नका लागि अलिक बढी काम हुन खोजिएको। त्यसमा चाहिँ सुशासन र डेलिभरीका लागि चाहिँ जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, पहिले त 22वटा मन्त्रालय थियो, 22वटा मन्त्रालयबाट 18वटा मन्त्रालयमा आयो होइन। तपाईँको 31वटा सार्वजनिक संस्थानहरू जो काम थिएनन् तिनीहरूको खारेज छ भनेपछि अरबौँ रुपियाँ त त्यताबाट पनि राज्यले बचाउन खोजिरहेछ। र अर्को जो तपाईँले हाम्रो गणेश नेपालीको प्रसङ्ग कोट्याउनु भयो र उहाँको जो मृत्यु भएको कुरामा म पनि गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। विशेष गरी उहाँहरू जस्तो युवाहरूको त्यस्तो घटनाहरू हुन हुन्थेन, तर त्यो घटना 100 दिनको परिणाम होइन कि विगत लामो समयदेखि हाम्रो आर्थिक सामाजिक रूपमा चाहिँ जो राजनीतिक एउटा परिदृश्य थियो त्यसको परिणाम पनि झल्किन्छ। तर त्यति भन्दै गर्दा पनि राज्य यस्तो घटनाबाट पाठ सिक्ने हो र विगतमा यस्तो घटना नदोहोरिनको लागि चाहिँ राज्यले जिम्मेवार ढङ्गले काम गर्नेछ र उहाँको परिवारको लागि चाहिँ राज्यले हेर्नुपर्छ, त्यो सहयोग गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको यहाँनिर राख्न चाहन्छु। र अघि सुकुम्बासीहरूको कुरा गर्नुभयो, सुकुम्बासी काठमाडौँ उपत्यकामा विशेष गरी हाम्रो बर्सातको समयमा उहाँहरूको योभन्दा गत वर्षमा पनि धेरै समस्याहरू थियो, अव्यवस्थित बसोबासीहरू थियो, त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा जो राज्यले सुरुवात गरेर होल्डिङ सेन्टरमा राखेर काम गरेको थियो र त्यसलाई अब म तपाईँलाई एउटा चाहिँ टाइमलाइनै भन्यो भने पनि सरकारले घोषणा गरेको 500 दिन, त्यो पनि हामीले 83को चैत महिनाभित्रै देशैभरिको सुकुम्बासी समाधान समस्याको चाहिँ स्थायी समाधान गर्ने भनेर भूमि मन्त्री त्यसमा लागिराख्नु भएको छ र सरकारले विभिन्न समयमा प्रतिबद्धता पनि दिइरहेको छ। र काठमाडौँको सुकुम्बासीको हकमा जतिजनाले उहाँहरूले खाता खोल्नु भएको थियो उहाँहरूलाई त्यो पैसा पनि डिपोजिट गरिदिइसकेको छ र केही समयभित्रै उहाँहरूलाई जग्गा दिएर स्थायी रूपमा यसको समाधान गर्ने भन्ने कुरा छ। त्यही भएर राज्य नागरिकप्रति एकदमै जवाबदेही छ र जवाबदेही बन्नुपर्छ र राज्य नागरिकहरूकै लागि नै राज्यले काम गर्ने हो। त्यसले गर्दा रास्वपा यो उत्तरदायी लोकतन्त्रमा चाहिँ विश्वास गर्छ, त्यसमा ढुक्क भइन्छ।
सर मैले राखेँ जस्तो तपाईँले चाहिँ काम मध्येमा एउटा लाइसेन्स चाहिँ छिटै वितरण गऱ्यौँ भन्ने चाहिँ तपाईँहरूले चाहिँ प्रायः जस्तो तपाईँहरूको नेताहरूले भनेको सुनिन्छ होइन। म आफै पनि 2 वर्ष अगाडि मैले लाइसेन्सको इक्जाम दिएको, अस्ति चिट लिएर म ठुलो भर्याङ गएको थिएँ, मेरो लाइसेन्स अहिलेसम्म बनेको छैन। तपाईँहरूको यो प्रमाण नभइकन नबोल्नु भन्नुहुन्छ धेरै जस्तो अहिले। पहिला हुन त यो प्रमाण नभइकन बोल्नु त तपाईँहरूको नेताले सिकाएको हो होइन सामाजिक सञ्जालमा, तर मैले प्रमाणसहित बोलेँ, म आफै त्यसको भिक्टिम हो। 2 वर्ष अगाडि मैले लाइसेन्सको इक्जाम दिएँ, अहिलेसम्म मैले लाइसेन्स पाइनँ, अस्ति पनि जाँदा मेरो लाइसेन्स बनेको छैन। अब कस्तो खालकोलाई तपाईँहरूले लाइसेन्स तुरुन्त दिनुभएको छ अलिक बुझाउनु सर।
म तपाईँलाई अब हामीलाई जानकारी प्राप्त भएअनुसार सरकारको तर्फबाट यो 24 घन्टाभित्रै लाइसेन्स दिने अभियान सरकारले थालेको भन्ने छ र तपाईँको पर्टिकुलर चाहिँ जो अहिले समस्याको विषयमा कुरा गर्नुभयो, मैले थप यहाँनिर के कुरा स्पष्ट पार्न चाहन्छु भने अहिले चाहिँ हेलो सरकार छ, तपाईँको गुनासो र त्यसलाई चेक पनि गर्न सक्नुहुन्छ, त्यो सिस्टम पनि हजुरले चेक गर्नुहोला। र हेलो सरकारले गुनासोलाई प्रभावकारी रूपमा समाधान गर्दैछ। त्यो गुनासो पनि झन्डै 600% हिसाबले बढेको र त्यो 60% चाहिँ समाधान भएको भन्ने कुरा हामीलाई उहाँहरूले डेटा दिनुभएको छ। तपाईँको समस्याको विषयमा एकपटक यो मैले भन्दैछु यो हामीले त्यसपछि तपाईँले त्यो हेलो सरकार मार्फत गुनासो गरेर सम्बन्धित मन्त्रालय मार्फत त्यसको गुनासो गर्नु।
म जस्ता चाहिँ धेरै मान्छेहरू फर्केर गएको।
यदि तपाईँको त्यो गुनासो चाहिँ सम्बोधन के कारणले भएन छ भन्ने पनि उहाँले जवाब दिनुहुन्छ। यदि हुने रहेछ भने तपाईँको इमिडिएट काम हुन्छ, त्यसमा त दुई मत राख्नै मिल्दैन।
ल अर्को प्रश्न गरेँ, यहाँनिर जस्तो हिजो एउटा गणेश नेपाली र एउटा अर्को व्यापारी पनि यहाँ बुद्धनगरमा आत्मदाह प्रयास गरेर उहाँको मृत्युवरण भइसकेको छ होइन।
केही समय पहिला प्रेमराज आचार्य जो बानेश्वरको चोकमा उहाँले चाहिँ आत्मदाह गरेर उहाँको मृत्यु भयो। अहिलेका प्रधानमन्त्रीले चाहिँ ठुलो स्ट्याटस दिएर चाहिँ त्यो राज्यलाई पूर्ण रूपमा दोष दिएका थिए। तर अहिले यो जिम्मेवारी लिन पनि तपाईँहरू चाहिँ हिचकिचाउनु भएको छ, जिम्मेवारी लिनै चाहनुहुन्न, पुरानै एमाले काङ्ग्रेसलाई र माओवादीहरूलाई दोष लगाइराख्नु भएको छ। यो तपाईँहरूको यो चित्त चाहिँ धेरै सानो भन्ने कि दोष मात्र दिने बानी भन्ने के भन्ने होला?
मैले त्यो विषयमा तपाईँलाई अघि नै प्रकाश पारिसकेँ कि उहाँ गणेश नेपाली लगायत जो कोहीले पनि त्यो उहाँको आत्मदाह गर्नुपर्ने परिस्थिति आउन हुन्थेन र उहाँप्रति म व्यक्तिगत रूपमा पनि गहिरो संवेदना व्यक्त गर्छु। अघि भनेको छु, हामी दुखी पनि छौँ र त्यस्ता घटनाहरू आगामी दिनमा नघट्नको लागि चाहिँ राज्य जिम्मेवार पनि बन्नुपर्छ। मलाई लाग्छ राज्य जिम्मेवार बन्दैछ र भोलिको दिनमा उहाँको परिवारलाई को विषयमा पनि हिजो मात्रै गृहमन्त्रीले अस्ति शुक्रबारै सदनमा भन्नुभएको छ, छानबिन समिति गठन गरेको छ। छानबिन समितिको प्रतिवेदन आयो भने सरकारले त्यही अनुसार त्यो प्रतिवेदनको आधारमा कार्यान्वयन गरिहाल्छ। त्यो समिति गठन हुनु भनेकै राज्यले तुरुन्तै एक्सन लिनु हो। गृहमन्त्रीले पनि त्यो समयभित्रै उहाँले पनि आफ्नो प्रयास गर्नुभएको छ। घटना हुन बित्तिकै त्यो रेस्पोन्स गर्नलाई पनि त्यसलाई एउटा आधार मान्नुपर्छ।
मैले एउटा राखेँ मानिदिएँ, मलाई बोल्न दे सरकार भनेर गीत गाउने बालेन शाह अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँको पार्टीभित्रै रास्वपाका एमपीहरूलाई चाहिँ बोल्नु अगाडि सेन्सरसिप लगाइएको छ। अनि यसले गर्दा चाहिँ रास्वपाका एमपीहरू बोल्नु नसक्ने अवस्थामा देशको जनताले आफ्नो दुःख पीडाहरू कसरी व्यक्त गर्न सक्छन्? सामाजिक सञ्जालमा लेख्न पनि अलिकति अलिक डरमर्दो भयो क्या, सेन्सरसिप किन तपाईँहरूलाई?
अब त्यस्तो भएको भए म तपाईँहरूसँग आज फेस गरिरहेको छु, मिडिया फेस गरिरहेको छु, म भन्दैछु।
संसदमा
अनि संसदमा पनि हाम्रो सांसदहरूले सरकारकै खुलेर पनि आलोचना गर्नुभएको तपाईँहरूले सुन्नुभएको छ। त्यो भन्नुको अर्थ के हो भने जनताको विषयमा चाहिँ हामीले जनताका आवाजहरू जहाँ कतै पनि सदनमा बोल्नुपर्ने हो, चाहिँ सडकमा बोल्नुपर्ने हो, त्यो बोल्नुपर्ने कुरा चाहिँ उहाँहरूले बोल्नु निर्बाध ढङ्गले बोल्नु भएको छ। त्यस्तो सेन्सरसिप लागेको अफिसियल्ली चाहिँ मलाई जानकारी छैन, होइन, साथीहरू बोलिराखै देखाएको छु। र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण के हो भने लोकतन्त्रमा चाहिँ कुनै पनि मान्छे चाहिँ जवाबदेखि चाहिँ भाग्न मिल्दैन, न तपाईँको सरकारको कुनै पनि निकायमा बस्ने व्यक्ति त भाग्न मिल्दैन, झन् सांसद अनि त्यसपछि मन्त्री या अरू कुनै पनि नागरिकको जवाबदेखि भाग्दैन।
बोल्नु पूर्व चाहिँ, संसदमा बोल्नु पूर्व चाहिँ प्रमुख सचेतक र सचेतकलाई के विषयमा बोल्न आएको देखाउनुपर्छ भनेर कुरा आइरहेको छ, त्यही भएर सोधेँ।
अब यो के विषयमा देखाउनु पर्छ भन्ने हिसाबले भन्दा पनि कतिपय विषयवस्तु अब हामीसँग त धेरै सांसदहरू नयाँ पनि हुनुहुन्छ, केही पुरानो पनि हुनुहुन्छ। त्यो आफूले बोल्नुपर्ने विषय चाहिँ संवाद गरेर बोल्दाखेरि अझै विषयवस्तु राम्रो गरी सदनबाट उठ्ला भन्ने आशयपूर्ण हिसाबले नै उहाँले त्यो व्यक्त गर्नुभएको हो। त्यसलाई चाहिँ सेन्सरसिप लगाउने ढङ्गले चाहिँ बुझिदिनु भएन र त्यो हिसाबको कुरा पनि छैन उहाँले त्यो भनिसक्नु।
अब केही समय अगाडि केही सञ्चार माध्यममा बालेनको घाँटीमा रविको तरबार लगायतका शीर्षकमा समाचारहरू छापिए होइन। त्यसपछि रास्वपाका सांसदहरू खोइ हामीलाई त थाहा नै भएन भनेर केहीले बोल्नुभयो क्यारे होइन। अब केहीले अब बाहिर त अब बालेन शाह नेतृत्वको यो सरकार पनि चाँडै ढल्दैछ, रवि लामिछानेले प्रधानमन्त्री पड्काउने हुन् कि भन्ने हल्ला काहीँ कुहीँ पनि सुन्न थालेको छ। के हो सर, बालेन सरकार ढल्न लाग्यो हो?
त यो मैले धेरै पटक मेरो आफ्नो अन्तर्वार्ताको बेला पनि भनेको छु र पार्टी सभापति र वरिष्ठ नेताले पनि त्यो विषय क्लियर गर्नुभएको छ। र अन्तिम तपाईँको वक्तव्य हेर्नुभयो भने पनि पार्टीको ऐतिहासिक महाधिवेशन चितवनमा पनि त्यो कुरा सभापतिले पनि मेरो खुट्टामा बल आयो भने पनि म चाहिँ हाम्रो प्रधानमन्त्रीकै तर्फ म फर्काउँछु भन्नु भनेकै यो सरकार अब 5 वर्षलाई पार्टी सभापतिले पार्टीको नेतृत्व गर्नुहुन्छ र 5 वर्षको लागि चाहिँ बालेन्द्र शाहले सरकारको नेतृत्व गर्नुहुन्छ। र यो मुलुकमा लामो समयदेखि सरकार बनेपछि नै भोलिदेखि ढल्छ ढल्छ भन्नेवाला थियो। यसपटक नेपाली जनताले त्यही अस्थायी भएको कुरालाई स्थायित्व दिनलाई र यो अलिकति सुशासन कायम गर्नको लागि बनेको सरकार भावनाले म निश्चिन्त हुन भन्छु कि यो सरकार 5 वर्षको लागि हो। पार्टी सभापति र वरिष्ठ नेता जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूसँग संवादमै निकै काम भएको छ, त्यसमा शङ्का नगर्न चाहिँ म अनुरोध गर्छु।
एउटा मेरो सानो एउटा
होइन, मेरो प्रश्न छ, होइन दाइ, मेरो प्रश्न छ होइन, जस्तो अस्ति भर्खरै मात्र पनि सचिन तिमल्सिनाले एउटा सन्दर्भ उठाउनु भएको छ कि जस्तो हिजोको दिनमा एउटा युट्युबरले बोल्दै गर्दा बोल्ने क्रममा साइबर अपराध लाग्ने, उहाँलाई पक्राउ गर्ने, अनुसन्धान गर्ने यथावत छ। त्योभन्दा अगाडि पनि भिटेनको सन्दर्भ त्यस्तै भएको थियो। र उहाँले के प्रसङ्ग उठाउनु भयो भन्दाखेरि बालेन शाहले पनि ऱ्यापर हुँदाखेरि गाएको स्याभेज गीत लगायतका त्योभन्दा त्यसपछिको पनि सन्दर्भमा उहाँले लेखेको फेसबुकमा स्ट्याटस dot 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 RSP dot dot RPP लगायतका विभिन्न कुराहरू उहाँले लेख्नु भएको थियो। अब भनौँ न एउटा नागरिकमाथि चाहिँ देशको नागरिकमा चाहिँ अनुसन्धान हुने, पक्राउ पुर्जी नै जारी नै भएन पक्राउ पर्ने यस्तो सन्दर्भ देखिन्छ भने बालेन शाहमा चाहिँ के प्रधानमन्त्री भएको बेलामा अनुसन्धान नहुने हो या भोलि दिन उहाँ पक्राउ पर्न सक्दैन, के लाग्छ?
होइन, अब यो तपाईँको सन्दर्भ कहाँबाट छ भन्ने कुरालाई चाहिँ मैले ठ्याक्कै यहीँ सुरुवात यस्तो छ भन्न त म सक्दैन, तर कुरा के हो भने तपाईँको चासो चाहिँ कोही पनि नागरिकहरूको पनि हामीले दुईटा कुरा चाहिँ जहिले बिर्सिनुपर्छ। एउटा हाम्रो चाहिँ अधिकार छ, अर्को कर्तव्य पनि छ। यो अधिकार र कर्तव्य दुई सिक्काका पाटा पनि हुन्। र अर्को नेपालको सन्दर्भमा चाहिँ कानुन भन्ने कुरा चाहिँ यो सानालाई ऐन ठुलालाई चैन भन्ने यो भाष्यबाट हामी गाइडेड थियौँ। तर यसपटक सरकारले त्यो कानुन साना र ठुला सबैलाई बराबर हुन्छ, सबै नागरिक कानुनको दायरामा रहन्छन् भन्ने कुरामा त्यो अभ्यासै गरिसकेको छ। र तपाईँले भन्नुभएको जस्तो कानुन विपरीत कार्य त कसैले पनि गर्न पनि मिलेन र कानुन विपरीत क्रियाकलाप गरेपछि त्यो जो कोही पनि कानुनी शासनमा चाहिँ विधिको शासनमा चाहिँ उहाँहरू कानुनको दायरादेखि बाहिर जानुहुन्न। त्यो एउटा सामान्य नागरिक होस् या मुलुकको चाहिँ प्रमुख होस्। त्यसले गर्दा अहिले तपाईँले पर्टिकुलर कुनै मुद्दा नभइकन यसरी होलसेलमा कुरा जवाब दिन त मिलेन, तर हामी विधिको शासनमा विश्वास गर्छौँ। त्यसले गर्दा विधि कानुन अन्तर्गत नै सबै कुरा अगाडि बढ्दै जान्छ।
मेरो अर्को प्रश्न रहेको छ होइन, जस्तो अधिवेशनभन्दा अगाडि एक हिसाबमा भन्नुपर्दा भनौँ न हाम्रो कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 को वडा सभापतिले चाहिँ चन्दा उठाउने धन्दा गरेको जस्तो भनौँ परिदृश्य देखियो क्या। अरू विभिन्न पात्रहरूले आरोप लगाइरहेको थियो जलजला कन्स्ट्रक्सनलाई 30,000 रुपियाँ चिठी लेखेरै पत्रचार गरेरै चन्दा मागेको रहेछन् कि। यसमा न त पार्टीले कारवाही गर्यो या पार्टीले कारवाही गरेको छ भने प्रष्ट रूपमा जनताको अगाडि आएको छैन। यसमा के छ तपाईँको धारणा, के भइरहेको छ यो विषयमा?
होइन, अब तपाईँले अहिले भन्नुभएको चाहिँ विषय मेरो जानकारीमा त छैन, तर म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले बहालवाला सांसदलाई जो चाहिँ आर्थिक अपचनको कुरा उठ्दा 72 घन्टामा कारवाही गरेको उदाहरण योभन्दा अगाडिको संसदमा थियो। यस पटक्कै क्याबिनेटमा पनि तपाईँको परिवारसँग सम्बन्धित कुरा आयो भनेर बहालवाला मन्त्रीलाई पनि त्यसै गरी फिर्ता बोलाएको अवस्था छ। त्यसले गर्दा सुशासनको दृष्टिकोणमा सरकार पनि निर्मम छ, पार्टी पनि निर्मम छ। कोही पनि मान्छेले चाहिँ यो आर्थिक अपचलन गर्यो भने त पार्टीको आधार हिसाबले हेर्नुहुन्छ भने अनुशासन आयोग कडा रूपमा चाहिँ त्यसको एक्सनमा जान्छ र सरकारमा त सरकारको संयन्त्रले काम गरिहाल्छ। त्यसले गर्दा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति बोक्ने पार्टी र सरकारले त्यो कसैले गरेको गल्तीको छुट छैन। तपाईँसँग त्यस्तो प्रमाण छ भने पार्टीमा या सरकारमा दिनुहोला, त्यसले उपयुक्त हिसाबले छानबिन गरेर कारबाहीमा जान्छ।
सर मेरो छोटो छ सानो, जस्तो अब अहिले गृहमन्त्री लगायत आशिका, त्यसपछि खगेन्द्र सुनार लगायतले चाहिँ स्टन्टबाजी भए भन्ने, त्यो स्टन्टबाजीको सम्बन्धमा तपाईँको धारणा के छ? एउटा त्यो स्टन्टबाजीको कुराको धारणा भनिदिनुहोस्। सँगै अनि एउटा अर्को मैले जोड्न खोजेको नि, जस्तो पार्लियामेन्टका मान्छेहरू अथवा रास्वपा पार्टीका मान्छेहरूले जुन पब्लिकमा प्रस्तुति जुन गरिरहेका छन् नि, जस्तो उनीहरूको प्रस्तुति के हुनुपर्ने हो भने देश र जनताको लागि र उनीहरूको बाचापत्रको विषयमा प्रस्तुति गर्नुपर्ने हो। अनि तपाईँले अहिले गभर्मेन्टमा गइरहेको जुन पर्फर्मेन्स छ नि, यो 3 महिना प्लस गइरहेको पर्फर्मेन्स, त्यो पर्फर्मेन्स चाहिँ एक्चुअल प्रस्तुति तपाईँलाई धेरै जसो सांसदहरूले दिन सकिरहनु भएको छैन। त्यो पब्लिकमा पनि, त्यो चाहिँ तपाईँलाई पार्लियामेन्टमा पनि त्यो प्रस्तुति नभइरहेको देख्दाखेरि तपाईँहरूको प्रधानमन्त्री मन्त्रीहरूसँग कोअर्डिनेसन अथवा पार्टीसँग पनि कोअर्डिनेसन भएर त्यो फ्रेस नभएको हो। त्यो दुईवटा स्टन्टबाज र त्यो गरिदिनु।
यस्तो छ, अब तपाईँलाई म पहिलो चाहिँ कुरा के भन्छु भने पार्टीले नै हाम्रो केही महिना अगाडि नै एउटा सक्षम संसद सांसद होइन सशक्त संसद भनेर चाहिँ एउटा अनुशिक्षण प्रशिक्षण कार्यक्रम अभिमुखीकरण पनि सांसदहरूलाई गरेको थियो। त्यो दुई चरणको पनि भइसकेको छ। अर्को कुरा पार्टीले के कुरामा विश्वास गर्छ भने हामी संस्थाहरू सुदृढ हुनुपर्छ, विधिको शासनले चाहिँ बाँधिनुपर्छ, असल शासन चाहिँ स्थापनाको लागि जानुपर्छ र स्टन्टबाजले होइन कि एउटा विधि थिति र पद्धतिले मात्रै मुलुक चाहिँ लाई स्थायित्वमा लैजान सकिन्छ भन्ने विषयमा सरकार पार्टी दुवै हिसाबले यसमा प्रष्ट धारणा छ। र अर्को कुरा, अब केही सांसदहरूको वक्तव्यको विषयमा आएको विषयमा अब पार्टीले पनि त्यसलाई निहालिरहेको होला र कतिपय कुराहरू उहाँहरूको पनि परिष्कृत फर्ममा चाहिँ आउँदै पनि छ। अब अनुभव नयाँ हुनुहुन्छ, जोस पनि छ, जाँगर पनि छ, ती कारणले कहिलेकाहीँ त्यो एउटा परेको अनुभूति होला, तर उहाँहरूको नियतमा कुनै शङ्का छैन, स्पष्टता चाहिँ पारिराख्नै पर्दैन। तर केही समय पछाडि हेर्नुभयो भने तपाईँले भनेको सबैको अभिव्यक्तिहरू अलिकति परिपक्व जिम्मेवार ढङ्गले उहाँहरू प्रस्तुत हुँदै हुनुहुन्छ, संसदमा पनि त्यसको झल्को चाहिँ देखिन्छ।
प्रधानमन्त्री मन्त्रीहरूसँग तपाईँहरूको समन्वय
अनि अर्को तपाईँको प्रश्न के थियो भने अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिले अब पार्टी चलाइराख्नु भएको छ र यता सरकार चाहिँ वरिष्ठ नेताले चलाइराख्नु भएको समयमा पार्टी सभापति र वरिष्ठ नेता हाम्रो प्रधानमन्त्री संसदीय दलको बैठकमा उपस्थित हुनुहुन्छ र पार्टीको तर्फबाट सभापतिले पनि निर्देशन दिनुहुन्छ र यता सरकारको तर्फबाट उहाँले एउटा आफ्नो जानकारी पनि वरिष्ठ नेताले हाम्रो प्रधानमन्त्रीले दिनुभएको छ सबै सांसदलाई राखेर। र अर्को सातैवटा प्रदेशका प्रत्यक्ष निर्वाचित सांसदहरूसँग छुट्टा छुट्टै बसेर प्रधानमन्त्रीले सांसदहरूको कुरा पनि सुन्नुभएको छ र समानुपातिक सांसदहरूलाई एकमुष्ट सबैलाई राखेर पनि कुरा सुन्नुभएको छ र सुन्नुभएको छ।
एक पटक
र त्यो पछि चाहिँ सचिवालय मार्फत अहिले चाहिँ संसदमा बोलेका कुराहरू पनि अब कार्यान्वयनको चक्र कस्तो हुन्छ भन्ने विषयमा पनि सरकारको तर्फबाट पनि काम हुँदैछ, सदनमा पनि काम हुँदैछ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ जनताको विषयमा सरकार एकदम संवेदनशील भएर लागिरहेछ, मैले तपाईँलाई यति नै भन्छु।
सरलाई एउटा मेरो प्रश्न छ, जस्तो यो आशा थियो नि नेपाली जनताको चुनावको ताका, त्यो आशा चाहिँ कायम राख्न सकेन रास्वपाले, त्यो निराशा चाहिँ अहिले देखिरहेको छ कि आत्मदाह गर्ने सम्मको अवस्था, यो निराशालाई चाहिँ सरकारले कति ध्यान दिएको छ?
अब यसमा चाहिँ मैले सबैभन्दा तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँले निराशा भन्नुभयो, मैले चाहिँ अझ के भन्छु भने सरकारले विगतका निराशाहरूलाई चाहिँ एउटा आशाको सञ्चार कायम गरेको हो, हैन। त्यो आशाको सञ्चार कसरी भने अघि नै तपाईँहरूले आफै अब प्रश्न भन्नुभएको थियो, मुलुकमा भ्रष्टाचार अब गर्न हुँदैन है, सरकारले कारबाही गर्छ, या नियम मिच्न हुँदैन है, सरकारले कारबाही गर्छ, या अहिले चाहिँ कोही ठुलो र कोही सानोको हिसाबले चाहिँ राजनीतिक जो बिचौलियाको चाहिँ तपाईँको बिगबिगी लगायतका थुप्रै कुराहरू सुन्नुहुन्थ्यो, त्यो सबै कुराहरू चाहिँ बिस्तारै अन्त्य भइरहेको तपाईँले आफैले महसुस गर्नुभएको छ। सरकारी कार्यालयमा जानुभयो भने तपाईँले हिजोको व्यवहार र आजको व्यवहारमा फरक पाउँदै हुनुहुन्छ भने अब त्यो नै आशाको एउटा सुरुवात हो जस्तो मलाई लाग्छ। किनभने हाम्रो काम चाहिँ अब हुन्छ है, अब हामीले पहुँच योग्य मान्छेहरू खोज्नु पर्दैन है, र एउटा लाइनबाट अब हामीले अनलाइनको कुरा गर्दैछौँ। अझ अब त हिजो सरकारी कार्यालयमा पुग्नु पर्ने कुरालाई पनि सकेसम्म डिजिटल शासन प्रणालीलाई या ई गभर्नेन्सलाई प्राथमिकता दिन खोजिरहेको छौँ। त्यसले गर्दा यो पटकको सरकारले 100 दिनमा एउटा निराशाबाट आशा को एउटा सञ्चार चाहिँ गरेको छ। तपाईँको प्रश्नलाई मैले यहाँनिर भन्दाखेरि चाहिँ निराशा बढेको होइन, निराशा विगतको निराशाहरूलाई आशाले एउटा सकारात्मक चाहिँ एउटा सिँचाइ चाहिँ सिन्चित गर्ने काम चाहिँ सरकारले गरेको छ।
हस्, धन्यवाद।
धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद सर, खुसी
तपाईँहरूको।
धेरै राम्रो।
लाग्यो एकदमै। सर, हामीले सरलाई चाहिँ यसो भेटेर।